नमस्कार, नियमित प्रस्तुति छ प्रश्नमा स्वागत छ। म गणेश भट्ट। दर्शकवृन्द, माओवादी सशस्त्र युद्ध समाप्त भएको एक दशकभन्दा बढी भइसक्यो र तत्कालीन द्वन्द्वको चपेटामा परेका जो पीडितहरू छन् ती पीडितहरूले अझै पनि राहत पाउन सकेका छैनन् अथवा द्वन्द्व समाप्त भएको भनेको एक दशक बितिसक्दाखेरि मुलुक शान्ति प्रक्रियामा गइसके पछाडिको यी अवस्थाहरूमा पनि अझै पनि शान्ति प्रक्रियाभित्रै रहेका कतिपय मूलभूत विषयहरू ओझेलमा छन्। ती मूलभूत विषयहरू अझै पनि किनारा लाग्न सकिरहेका छैनन्। खास गरी द्वन्द्वको अवस्थामा जति पनि द्वन्द्व पीडितहरू भए त्यसको लागि सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगले अहिले सक्रियता बढाएसँगै अझै यी आयोगहरूको सक्रियता सँगसँगै पीडितहरूले अब राहत अलिकति भए पनि प्राप्त हुन्छ कि भनेर महसुस हुन सुरु गर्दै गर्दाखेरि फेरि पनि राजनैतिक तवरबाट आयोगहरूलाई पनि हस्तक्षेप हुने गरी केही सहमतिहरू भएका छन्। खास गरी केही दिन अगाडि एकीकृत नेकपा माओवादी र सत्तारूढ नेकपा एमाले बीच भएको 9 बुँदे सहमति र त्यो 9 बुँदे सहमतिका केही मुद्दाहरू द्वन्द्व पीडितहरूको भावना विपरीत भएको भन्ने आवाजहरू बुलन्द भइरहेका छन्। यही बीचमा आज हामी द्वन्द्व पीडितहरूको अहिलेको अवस्था र सत्यनिरूपण मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगको यो सक्रियता र उनीहरूको भूमिका सँगसँगै अब राहत दिने अवस्थामा पुगेको हो अथवा आशा गर्ने ठाउँ छ अथवा राजनैतिक दलहरूले फेरि पनि हस्तक्षेप गर्दैछन् र द्वन्द्व पीडितहरूको भावनालाई फेरि पनि कोल्चिँदैछन्। यी विषयहरूमा हामी केन्द्रित भएर कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ द्वन्द्व पीडित साझा चौतारीका अध्यक्ष सुमन अधिकारी। सर, स्वागत छ।
हजुर, धन्यवाद।
कसरी बित्दैछ तपाईँहरूको दिन आजकल?
अब जस्तो म पीडित भएको मेरो बुवा गुमाएको मैले 14-15 वर्ष भयो होइन। त्यसपछि हामी चाहिँ अब कमसेकम देशैभरिका घटनाहरू, अब द्वन्द्वकालका घटनाहरू, अब दोहोरो भिडन्त भएको एउटा कुरा भयो। त्यति हुँदा पनि कमसेकम अब निशस्त्र नागरिक जो मारिए, बेपत्ता पारिए, विभिन्न अरू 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 अपराध गरिए।
जस्तो तपाईँकै कुरा गर्दाखेरि तपाईँको पिता शिक्षक हुनुहुन्थ्यो लमजुङमा, मुक्तिनाथ अधिकारी होइन?
हजुर हजुर, मेरो बुवालाई अब शिक्षक, हजुर, उहाँलाई त्यसरी मारियो भनेपछि हामीले कमसेकम ती घटनाहरूको कमसेकम हामी सत्य के हो, किन मारियो, कसले मार्यो, हजुर, हो हो, हजारौँ पीडितहरू हजुर छन्।
तपाईँ एकजना प्रतिनिधि पात्र हुनुहुन्छ होइन? तपाईँ जस्ता सयौँ हजारौँ यो देशमा छन् र उनीहरूले अहिले न्याय खोजिरहेका छन्।
हजुर, कसैले पनि अहिलेसम्म केही पनि अब अनुभूति गर्न पाएकै छैन। राज्यले अलिअलि राहत चाहिँ दिएको छ, त्यो कुराहरू चाहिँ दिएको छ। अब तर के छ भने अहिलेसम्म पनि अब कमसेकम पाएको त अब कमसेकम न्यायको अनुभूति गर्नु पऱ्यो त हामीले त। भनेपछि अब घटना किन, कसरी, कसले घटायो भन्ने कुरा त्यो पहिलो स्टेप भयो।
अहिले तपाईँले खोजेको त्यति मात्रै हो,
त्यसपछि त्यो चाहिँ पहिलो स्टेप भयो। त्यसपछि गएर हामीले भनेको अब जस्तो अब त्यसको जवाफदेहिताको कुरा होला। अब कमसेकम हिजो जसले त्यो गर्यो, कुन कुन पक्षले गर्यो हामी त्यो हेर्दैनौँ। राज्यले गर्यो अथवा माओवादीले गर्यो, जसले गरे पनि आखिर यो नराम्रो काम, हजुर त्यो गर्यो, हजुर नहुने पनि भयो, हजुर त्यो कुरा भयो।
घटना भयो, नहुनुपर्ने घटना भयो, तर त्यो कसरी भयो, किन भयो, त्यसको सत्य तथ्य बाहिर आओस् भन्ने चाहना यहाँहरूको हो।
त्यसपछि अगाडिको स्टेप भनेको के भने राज्यले के भन्छ भने अब मेलमिलाप गर्ने भनेर भन्छ। हामी पनि चाहन्छौँ मेलमिलापै हो, तर त स्टेप फरक, त्यहाँ स्टेप अरू पनि छ नि त। त्यसको स्टेप उनीहरूले चाहिँ के भन्छ भने अब सँगै अब पीडक र पीडक ल्याएर होइन, पीडितलाई बाध्य पारेर अँगालो हालेपछि मेलमिलाप भयो भने त्यो कुरा गर्छन्।
त्यस्तो हुन्छ र?
भनेपछि अब तपाईँको पीडा पाउने चाहिँ पीडितहरू छन्, निशक्त नागरिकहरू छन्। भनेपछि अब हिजोको द्वन्द्व पछि गएर उनीहरूले माफी दिए त भएन नि त, कमसेकम चित्त त हाम्रो पनि बुझ्नु पऱ्यो नि त। त्यो चित्त बुझाउने बाटो खोजा भने अनि पछि के हुन्छ भनेपछि मिलेर हुनसक्छ पछि हामीले भनिरहेको कुरा हो। हामी त्यही क्रममा चाहिँ हामीले जस्तो आयोग पनि हामीले कुरा गर्ने शान्ति सम्झौता पनि भयो। अनि त्यही क्रममा हामी चाहिँ यो 14-15 वर्ष भयो त्यसरी हामी लागिरहेको छौँ। तर के छ भने अब अहिले पनि राज्यले आफैले गरेर पनि काम चाहिँ हामीले भन्दा भन्दै पनि त्यो अनुसार सुनवाई गरिरहेको छौँ। दुईवटा आयोग अहिले पनि कुरा गर्नुभयो। आयोग त बनाइयो, तर कस्तो आयोग बनाइयो, के गर्दैछ त्यो सबैलाई थाहा छ होइन। त्यो त्यसले गर्दाखेरि अलिकति अब यो राज्यले आफू जवाबदेही हुने, दलले जवाबदेही हुने, कमसेकम राज्यको आफ्नो दायित्व पुरा गर्नेतिर चाहिँ लागेको हामी चाहिँ पाएका छैनौँ।
यो विषयमा फेरि आउँछु।
हजुर,
अहिलेसम्म जस्तो तपाईँहरूले यो 14-15 वर्षको अवधिमा जस्तो राज्यले केही हदसम्म भए पनि हामीले राहत दिएका छौँ, हेरिरहेको छौँ भनेर भनिरहँदाखेरि तपाईँहरूले अहिलेसम्म के के पाउनु भएको छ राज्यबाट?
अब राज्यले दिने भनेको जस्तो अब यो मृतक र बेपत्ताको परिवारलाई चाहिँ उसले अब 5 लाखको दरले होइन अब त्यो राहत अहिलेसम्मको हिसाबले देखाएर दिएको छ होइन। केही साथीहरू अझ छुटिरहेको पनि छन्, तथ्याङ्क अझै पनि अपडेट भएको छैन, कति अझ छुटिरहेको पनि होला, कति नक्कली पनि लिइरहेको छन्, त्यो कुराहरू छ। भनेपछि त जस्तो अब विधवाहरूलाई कमसेकम 25,000 त्यसरी दिएको छ। अनि छात्रवृत्ति राज्यले के गर्छ भने तपाईँको अब एउटा परिवारको 3जना बच्चालाई दिन्छ, चारजना छन् उसले चौथोले पाउँदैन, त्यो अहिले पनि त्यो छ। तपाईँको के छ अनि फेरि 18 वर्ष मात्रै उसले पाउँछ, त्योभन्दा बढी उसले पाउँदैन। भनेपछि हामीले भनिरहेको छ भने अब राहत चाहिँ दिने कुरो यो चाहिँ अनि उसले अरू के अरू मनोसामाजिक परामर्श सम्बन्धी विभिन्न तालिमहरू दिने पनि भन्यो, त्यो चाहिँ त्यति प्रभावकारी हुन सकेन। अरू चाहिँ सिपमूलक तालिमहरू भन्ने पनि त्यो पनि अलिअलि त दियो, तर त्यसो प्रभावकारी भएन।
त्यो पनि भएन।
भनेपछि अब हामीले राज्यले कार्यक्रम ल्याऊ, तर के अरे त्यसलाई प्रभावकारी बनाऊ, आवश्यकता त्यो अनुसार पहिचान गर, त्यो अनुसार कार्यक्रम ल्याऊ, त्यहाँबाट पीडितलाई फाइदा पनि होस् भने कार्यक्रमलाई कार्यक्रम नहोस् भनेर हामीले भनिरहेको हो। अहिलेसम्म भइरहेको थियो। अनि अब के छ नि यो आएपछिले चाहिँ अब पछि परिपूर्ण कुराहरू गर्ने भनेर राज्यले भनिरहेको छ होइन। तर चाहिँ अब त्यो चाहिँ हेर्नै बाँकी छ।
अब यो जस्तो दुईवटा आयोगहरू हामीले अघि चर्चा गऱ्यौँ, त्यो आयोगहरूले सत्य तथ्य बाहिर ल्याएपछि सरकारलाई पीडकलाई कारबाहीको सिफारिस, पीडितलाई क्षतिपूर्तिको सिफारिस गर्ने एउटा प्रक्रियामा त्यो जाँदै गर्दाखेरि अब यो आयोग अलिकति सक्रिय भएको हो कि भन्ने धेरै जटिलताको बिचमा सक्रिय बल्ल बल्ल भयो।
हजुर
तपाईँले अघि नै पनि भन्नुभयो, सबैलाई थाहा छ त्यो विषयमा। अब त्यो हुने बित्तिकै पनि फेरि दलहरूले अहिले यहाँ अस्ति एउटा सहमति गरिदिए 9 बुँदेको नाममा होइन?
हजुर
त्यसले चाहिँ तपाईँहरूको भावना विपरीत केही मुद्दाहरू त्यहाँ छ भनेर तपाईँहरूले विरोध पनि जनाइरहनु भएको छ।
हजुर हो।
त्यसमा तपाईँहरूको विरोध कहाँनिर हो?
अब यो पहिला म थोरै आयोगकै कुरा गर्न चाहन्छु होइन। तपाईँको आयोगको के छ भने हामीले त शान्ति सम्झौतादेखि नै हामीले आयोग मागिरहेको हो होइन, हामीले हाम्रो पीडाको समाधान मागिरहेको हो होइन, हामीले लम्ब्याउन चाहँदैनौँ, सधैँ पीडित भएर हामी पनि पीडित पनि कोही पनि बस्न चाहँदैन। त्यसले गर्दाखेरि कमसेकम आयोग हामीले माग्दै माग्दै गयौँ, तर के छ भने त्यसलाई खालि राजनीतिक हत्कण्डा प्रयोग गर्ने, खालि माफी मात्रै दिने हिसाबले मात्रै कुरा गरियो, कसरी चोख्याउने पीडकलाई त्यो मात्रै आँगलबाट हेरियो। कमसेकम पीडितले के चाहेको छ भन्ने बारेमा कहिले पनि त्यो कुरा बहस कहिले पनि भएन। त्यो
त्यो चाहिँ किन पनि भयो भने त्यतिखेर राज्य पक्ष पनि विद्रोही पक्ष पनि अहिले जो राजनीतिक दलमा आबद्ध छन् उनीहरू कोही न कोही उनीहरू मुछिने भएरै त्यसो गरेको त होला होइन?
हजुर कारण त्यही नै हो, कारण त्यही हामीले भने कसैलाई जेलै हाल्ने पनि हाम्रो त्यो पनि मनसाय नहुन सक्ला नि त हो क्या। कमसेकम मन जित्ने कुरा हो यो भनेको, कमसेकम भावना जित्ने कुरा, त्यसपछि गएर ल जेलै हाल्नु पर्ने छैन, अरू विभिन्न त्यसको अब तरिका प्रक्रियाहरू छन्, त्यतापट्टि कहिले पनि ध्यान दिएन, अलिकति थोप भने अलिक दुई चार पैसा यसो दिने, भिख मागेर दिने पीडितलाई, त्यो अनुसारले गरियो। र आयोगको कुरा गर्दाखेरि अब तपाईँको यतिका वर्ष किन आयोग बनेन भन्दाखेरि अब हामीले त मागिरहेका थियौँ। सुरुमा तपाईँको 65 सालमा जुन दुईवटा विधेयक आयो त्यो चाहिँ अब माफी दिने हिसाबले नै आयो होइन, पछि धेरै धेरै विरोध भयो, धेरै परामर्श भयो, पछि संसदमा त्यो पेस भयो, त्यो अलिक ठिकै ठिकै थिए, पछि त्यसलाई फिर्ता गरियो, फेरि अध्यादेश ल्याइयो, त्यसलाई हामी मुद्दा हाल्न हामी बाध्य भयौँ। त्यसले गर्दाखेरि के छ भने खालि चाहिँ यो अलिकति यो पीडकलाई चोख्याउने हिसाबले मात्रै गरियो। अनि अब तपाईँ भन्ने बेला चाहिँ अब यो मिलमिलापको हिसाबले गर्ने भने चाहिँ हामी पनि त्यही चाहन्छौँ, अन्तिममा खोजेको त्यही हो। तर के छ भने यसमा चाहिँ अब यसको प्रक्रिया कुरा एउटा कुरा भयो, अर्को चाहिँ अब तपाईँको त्यहाँभित्र हेऱ्यो भने ऐन जसरी बनाइएको छ नि त्यो के छ भने अब त्यहाँ पीडितलाई अब त्यो सत्य पनि ल्याउन सक्ने हामी देख्दैनौँ। एउटा सूचीकृत त अब अहिले आयोगले गरेन क्या, तर के छ भने अब घटनाहरूको गम्भीर अपराध घटनाहरूको सूचीकृत ल्याउला भनेर अब सूचीकृत गर्छ, तर सत्य तथ्य ल्याउला भन्ने हामी आधार देखिरहेको छैनौँ। अहिले पनि पीडितहरूलाई के छ भने अब थाहै छैन पहिले कुरो गाउँघरमा होइन, धेरै अस्ति हामी यसो बाहिर पनि गएको थियौँ सुदूरपश्चिमतिर, त्यहाँ साथीहरूलाई अब धेरै पीडित साथीहरूलाई थाहै छैन त्यो कुरा यस्तो छ भनेर, कमसेकम थाहा भएकोलाई कमसेकम के छ भने विश्वास छैन।
ठिक छ, यो उजुरीको विषयमा फेरि एकछिनमा आउँछु।
हजुर हजुर हजुर
जस्तै यो 9 बुँदे माओवादी, एकीकृत माओवादी र एमाले बीच भएको पछिल्लो 9 बुँदे सम्झौताभित्रका खास गरी 3, 5 र 7 नम्बरको मुद्दाहरू, जुन मुद्दाहरूमा त्यतिखेरका जुन घटनाहरू अहिले अदालतमा विचाराधीन छन् मुद्दाहरू, त्यसलाई चाहिँ सत्यनिरूपण मेलमिलाप आयोग मार्फत टुङ्ग्याउने भन्ने एउटा विषय।
हजुर तिन।
अर्को जस्तो यो द्वन्द्वकालमा भएका राजनीतिक किसिमका गम्भीर प्रकृतिका आपराधिक जुन राजनीतिक घटनाहरू छन् तिनीहरूलाई माफी दिने, मिना गर्ने लगायतका विषयहरूमा तपाईँहरूको आपत्ति छ। यसलाई चाहिँ कसरी टुङ्ग्याउनुपर्छ?
अब यसरी जस्तो सत्य निरूपण आयोगले पछि सत्य पत्ता लगाउने कुरा हो कि हो, यहाँ चाहिँ सत्य नल्याउने हिसाबले काम गर्न खोजिरहेछ भनेपछि अब अहिले पनि के छ भने अलिकति अब हिजो अझै पनि हामीलाई आयोगसँग विश्वास छैन, त्यो त हुन तपाईँको यसले अब काम गर्छ, तपाईँको यसको प्लानै छैन हो क्या।
किन
तपाईँको अब टेस्टिमोनी ल्याएपछि होइन, उजुरी दिएपछि त्यति काम सकिने हो, त्यो अनुसारले अहिले आयोगले हेरेको उहाँहरू त्यसैमा लागिरहेको देखिन्छ। त्योभन्दा धेरै होइन भन्न त उहाँले भन्छ उहाँको टाइम अब 9-10 महिना बाँकी छ क्या।
भन्न त आयोगले अब त्यसपछि अरू प्रोसेसहरू पनि छ, हामी निष्पक्ष भएर गरिरहेको छौँ भन्छ।
सबै कुरो हामीले हेर्दाखेरि सबैको उहाँको अब त्यहाँभित्रको साधन स्रोत पनि हेर्नु पऱ्यो, त्यहाँ कर्मचारी पनि हेर्नु पऱ्यो, विज्ञ पनि हेर्नु पऱ्यो, उहाँको प्लान हेर्नु पऱ्यो, सबै हेर्दाखेरि हामी देखिन्छ नि त अब त्यो अनुसारले। अनि अब त्यति हुँदा अझ पनि के छ, अहिले हामीले पीडितहरूलाई चाहिँ कमसेकम त्यहाँ गएर उजुरी दर्ता गर्ने र कमसेकम राम्रो खाले डकुमेन्ट दर्ता गर्ने भन्ने हामीले पीडितहरूलाई त्यो गरिरहेको छौँ। भनेपछि राज्यको यो निकायले गरेको जुन यो प्रयास छ नि, यसलाई चाहिँ हामी सदुपयोग गर्ने प्रयास गरौँ यसलाई भनेर त्यसरी गर्ने अवस्थामा के छ भने अहिले ठ्याक्कै अब हस्तक्षेप गर्ने त्यो चाहिँ कुरा चाहिँ अब दुई दलले त्यसरी गरे भनेपछि अब आयोगले आफ्नो हिसाबले अब अलिकति काम गर्न लागि भनेर त गर्न थालेको अवस्थामा होइन, कमसेकम पीडितले गएर उजुरी हालौँ, पछि त्यसपछि अरू कुरा गरौँला भन्ने कुरा गरेको अवस्थामा फेरि त्यसलाई चाहिँ अब एकदम गिजी ल्याउने काम चाहिँ अब दलहरूले गरे होइन।
अलिकति आशा लाग्ने ठाउँमा
भनेपछि अब झन् पीडितले झन् आशा झन् चाहिँ झन् कमजोर भएर त्यसले चाहिँ गएको छ। अनि तपाईँको राजनीतिक मुद्दा कुरा गर्नु पर्ने अब के छ भने हामीले पनि भनिरहेको छ भने अब हिजोका जुन अब मुद्दाहरू अदालतमा अझै पनि छन्, नेताहरूको नाममा पनि छन् भनिन्छ। भनेपछि कसैलाई कुनै एउटा राजनीति आस्था बोकेकै आधारमा, आस्थाकै आधारमा चाहिँ कसैलाई मुद्दा लगाएका छन् त्यसलाई चाहिँ फिर्ता गर्नुपर्छ। हामी त्यो पनि एकदम हामीले पनि भनिरहेको कुरा। तर हिजो बलात्कार गर्ने होइन मान्छे होइन तपाईँको अब त्यो चाहिँ हजुर हो बलात्कार हो, बलात्कार गरेर पार्टीको सदस्य बन्ने अनि पार्टीको त्यहाँ गरेर त्यसलाई छेक्न खोज्ने अथवा पार्टीको कार्यकर्ताले गरेको कुनै पनि अपराध राजनीतिक अपराध भन्न सकिँदैन नि त होइन।
द्वन्द्वको नाममा त्यो फाइदा उठाएर अरू आपराधिक घटना गर्ने,
त्यहाँनिर चाहिँ हाम्रो तर्क त्यसरी हामी नबुझेको उनीहरूको कुरा त्यही हो। उहाँ के भन्छ भने हत्या बलात्कार जे जे भयो नि हो, हजुर जे जे भयो त्यो सबै राजनीतिक मुद्दा होइन, त्यो सबै फिर्ता हुनुपर्छ भन्ने उहाँको त्यो छ होइन।
उहाँहरूको कुरा चाहिँ त्यो अवधिभित्र जे जे भए ती सबै राजनीतिक मुद्दा हुन्, सबै फिर्ता हुनुपर्छ।
तर त्यो चाहिँ हामी मान्दैनौँ, किनभने अब कसैलाई अब पूर्वाग्रह भएर लागेको छ त्यसलाई फिर्ता गरौँ, छानबिन गरौँ होइन भने चाहिँ तपाईँको गम्भीर अपराध गरेको मान्छे त्यसरी गर्न पाइँदैन।
तपाईँहरूको भने त्यसमा पनि छानबिन गरौँ र कस्ता प्रकृतिका घटनाहरू हुन् त्यसलाई छुट्याउँ, त्यो अनुसार कारवाही गरौँ।
गरौँ होइन हो होइन कसैलाई मर्का परेको छ भने त्यसलाई त अब हामीले त त्यसलाई त एउटा फुकाउनु पऱ्यो, त्यसलाई माफी दिन सकिन्छ, त्यो त फिर्ता गर्न सकिन्छ, त्यो त हामीले भनिरहेको पनि कुरा त्यही हो। तर सबैलाई सोलोडोलो हिसाबले ल्याएर है सबैलाई चाहिँ ल फुक्का फाल भयो भनेर कमसेकम गम्भीर अपराध गरेरलाई पनि त्यो चाहिँ गर्न चाहिँ पाइँदैन, त्यो चाहिँ कुनै पनि कारणले त।
हुन्छ, हामी यो प्रसङ्गलाई फेरि पनि जारी राख्नेछौँ। आजको छ प्रश्नमा हामीसँग द्वन्द्व पीडित साझा चौतारीका अध्यक्ष सुमन अधिकारी हुनुहुन्छ। पाला भएको छ छोटो विश्रामको। पुनः स्वागत छ छ प्रश्नमा। हाम्रो कुराकानी फेरि अगाडि बढाउँ। अब यो द्वन्द्व पीडितहरूको भावनालाई जितेर अब केही काम हुन्छ कि भनिरहँदाखेरि राजनीतिक दलहरूले फेरि पनि केही अन्यलताहरू ल्याए भन्ने विषयमा हामी कुरा गरिरहेका छौँ।
हजुर।
अघि हामीले केही चर्चा गरिसकेका छौँ। अर्को भनेको यो 7 नम्बरको बुँदामा अस्तिको सहमतिमा घर जग्गा, त्यतिखेर जति पनि तत्कालीन माओवादीले कब्जा गरेको घर जग्गा, त्योसँग सम्बन्धित रहेर केही उठेका कुराहरूलाई त्यहाँ समेट्ने प्रयास गरिएको छ। त्यो लगायतमा तपाईँहरूको अरू थप त्यसमा असन्तुष्टि के के हो?
अब खासमा अब हिजो द्वन्द्वकालमा अब माओवादीले पनि भन्ने गर्छ 80% चाहिँ हाम्रो कब्जामा थियो राज्य भनेर उसले चाहिँ दाबी गरेर अहिले पनि त्यो अस्ति पनि एकजना नेताले भन्दै हुनुहुन्थ्यो होइन। अनि त्यो त सबैलाई थाहा छ, कमसेकम डर त्रास कति थियो भने सबैलाई थाहा छ। अनि त्यो अवस्थामा के थियो भने अब माओवादी जनसत्ता के के हो त्यतिखेर भन्ने पनि त्यो त सबैलाई थाहा छ। अनि त्यति बेला चाहिँ अब उनीहरूले जबरजस्ती पाएर कसैलाई के मन लाग्यो उनीहरूले जबरजस्ती गर्थे त्यतिखेर, त सबैलाई थाहा भएको कुरा हो। र त्यहाँ चाहिँ अब केही त्यहाँका स्थानीय तहमा नागरिकहरूको चाहिँ जग्गा चाहिँ के छ भने अब सम्पत्तिहरू चाहिँ अब उनीहरूले बाध्य पारेर अर्कालाई अब बेच्न लगाउने अथवा त्यतिकै छोडै हिँड्नुपर्ने बाध्यता होइन, त्यो अनुसारले उनीहरूले त्यो कागजहरू विभिन्न कागजहरू गरेका थिए होइन। अनि अहिले के हुन्छ भने जस्तो अब 50,000को जग्गा उसले अब 5,000मा चाहिँ अब उसले बाध्य पारेको छ होइन, कसै छोडे हजुर त्यति बाध्य भएको छ भनेपछि उसले त्यसरी अब बरु मेरो ज्यानभन्दा त बरु जग्गै जाओस् भनेर उसले सम्पत्ति जाओस् भने उसले त्यतिखेर चाहिँ त्यो अनुसार ऊ बाध्य भएर त्यो सही गरेर उसले छोडेको छ त्यतिखेर होइन, उनीहरू कागज गरेर छोडेको छ।
त्यतिखेर बाध्य पारेको छ।
भनेपछि अहिले चाहिँ के छ भने अब त्यही कागजलाई मान्यता दिनुपर्छ भनेर त्यो खासै माओवादीको त्यो भनिरहेको हो।
ओहो,
केपी ओलीजीले उहाँले त्यसैमा सहमति गर्नुभयो होइन, त त्यो देखिन्छ।
भनेपछि उहाँहरू पनि सहमत हुनुभयो।
भनेपछि अब कमसेकम त्यो मानिसलाई त मर्का परेको छ नि त होइन, कमसेकम उसले त बाध्य भएर त्यसो गरेको छ। भनेपछि अब त्यो कुरो चाहिँ जे जे भयो भयो भनेपछि कमसेकम त्यसलाई त मर्का पऱ्यो नि त होइन, त्यो त गर्न पाइँदैन। त्यही अनुसारले कमसेकम भएको के हो छानबिन त गर्नु पर्यो त्यो कुराहरू होइन। अब त्यो दुईजनाको सहमतिले त चित्त बुझाएको छ भने त कुरो सिद्धिहाल्यो होइन। त्यो अब त्यो जबरजस्तीबाट उसलाई मर्का परेको छ भने त त्यसलाई त त्यो मान्यता दिनु पाइँदैन होइन, त्यही भनिरहेको त्यही हो।
भनेपछि समग्रमा जुन अस्ति दुई दलबीच भएको सहमति अनुसार 3, 5 र 7 मुद्दाको विषय हामीले चर्चा गऱ्यौँ, यो तिनवटा मुद्दाहरू चाहिँ सच्याउनुपर्छ होइन तपाईँहरूको भावना?
हजुर, तिनवटा बुँदा चाहिँ तपाईँको के छ भने अब यो चाहिँ झन् गिजोली काम गरिरहेको छ होइन। अलिकति अब कोर्स लिनलाई अलिकति हामीले पनि अब आयोगले पनि दबाब दिएर हामी बिस्तारै अगाडि बढ्छौँ हामीलाई हेराइरह, तर अलिकति अब जब अलिक बढ्दा जस्तो हुन्छ अनि फेरि त्यसलाई गिजोली काम झन् उनीहरू झन् यसलाई गिजोली हामी झन् आफै अप्ठ्यारोमा पर्ने काम चाहिँ अहिले दुईवटा दलले गरेको चाहिँ मलाई लाग्छ।
अब आयोगतर्फ फर्किने हो भने जुन टिआरसीको कुरा हामीले गरेका छौँ, बेपत्ता छानबिन आयोगको कुरा गरिरहेका छौँ, उनीहरूको उपस्थिति अथवा पीडितहरू अहिले गाउँ गाउँमा उजुरी दिन जाने ठाउँसम्म पुग्ने अवस्थाहरू तपाईँहरूले त्यसलाई पनि हेरिरहनु भएको छ होला। द्वन्द्व पीडितहरू अहिले उजुरी दिन जान सकेका छन् निर्धक्कसँग
हजुर, अब अहिले पनि थोरै कुरा उठ्यो। अब के छ भने पहिलो कुरो अब साथी द्वन्द्व पीडितहरूलाई उहाँहरूले अब धेरैपल्ट फर्म भरिसक्नु भएको छ कि होइन, धेरैपल्ट कुरा गरिसक्नु भएको छ। अहिले के छ भने अब यो उही त हो नि, किन भयो नि, के हुन्छ र अब किन फेरि दुःख पाउने?
अथवा त्रासको वातावरण त्यस्तो कहीँ कतै?
हजुर त्यो छ, हजुर त्यो छ, त्यो छ। अनि जस्तो थाहा भएको मान्छे अब कमसेकम शान्ति समितिमा गएर अब त्यहाँ फर्म भर्नु लाग्दाखेरि के भन्छ भने उहाँलाई अब थाहा छ कमसेकम मलाई यसले फलानाले यसो गरेको थाहा छ भनेपछि उहाँ चाहिँ त नाम पनि डराइरहनु भएको छ। उहाँहरू के भन्नुहुन्छ भने अब कमसेकम बेलुका चाहिँ अब मलाई अरू मलाई बस्नु दिँदैन घरमा, मलाई थर्काउँछ, मलाई कुटपिट गर्छ, त्यही भएर म त नाम लेख्न सक्दिनँ है भनेर उहाँले त्यो भन्नुहुन्छ। भने कमसेकम आफूलाई लागेको कुरो आफूले थाहा भएको कुरो एकदम निर्धक्क भएर भन्ने वातावरण यहाँ छैन नि त होइन। कमसेकम त्यो वातावरण दलाल लाग्नुपर्ने ठाउँमा अनि यो झन् अरूको ल्याएर झन् चाहिँ थप अविश्वास बढाउने र यसलाई गिजोली काम जुन भएको छ नि, यसले चाहिँ झन् अलिकति अब केही गर्नुपर्छ भनेर अब हामी आयोगले पनि भनिरहेको र आफू पनि भइरहेको त्यो पनि थियो होइन। तर के छ भने त्यसले गर्दाखेरि अब अलिकति झन् चाहिँ अब पीडित झन् निराश हुने काम चाहिँ अहिले चाहिँ बनाएको छ
अब यसमा जुन आयोगले जस्तो भूमिका खेल्नुपर्छ नि, दुईवटा आयोगको हामीले जति चर्चा गऱ्यौँ, खास गरेर यो द्वन्द्वको समयमा भएका जति पनि घटनाहरू छन् ती घटनाहरूको विषयमा सत्य तथ्य पत्ता लगाउने, पीडकलाई कारबाही, पीडितलाई क्षतिपूर्तिको लागि सिफारिस गरिदिने भनेर जुन आयोग बनाएको छ, यी आयोगहरूले अब निष्पक्ष भएर काम गर्न सक्छन् भन्नेमा तपाईँहरू कतिको आशावादी हुनुहुन्छ?
होइन। हाम्रो आशंका नै पहिलेदेखि नै, किनभने दलीय सहमति बनाएको आयोग यो त्यहाँ सबै दलहरूले आफ्नो आफ्नो हिसाबले होइन कसलाई पठाउने भनेर उनीहरूले हिसाब गरेर पठाएको त्यो त सबै जग जाहेर कुरा हो। त्यति हुँदा पनि कमसेकम त्यहीँ गइसकेपछि एउटा दायित्व तपाईँहरूले पुरा गर्नुहोस् है, कम निष्पक्ष भएर काम गर्नुहोस् र कमसेकम भोलि गएर तपाईँहरूले बाटोमा हिँड्दाखेरि पनि कमसेकम यो तपाईँले गाली खाने कि ताली खाने कि तपाईँ वातावरण बनाउनुहोस् भनेर हामीले उहाँलाई पटक पटक भन्यो। भनेपछि उहाँको दायित्व भनेको अरू कुरो केही नसुनेर, दबाब पनि केही पनि नसुनेर अब आफूलाई आवश्यक काम के हो, उहाँको म्यान्डेट के हो, सत्य पत्ता लगाउन कमसेकम आवश्यक सिफारिस गर्ने, उहाँको हातमा अरू केही पनि छैन। उहाँले माफी मिना गर्ने उहाँ केही पनि होइन। अनि त्यो हजुर उहाँले सिफारिस गर्ने, सत्य पत्ता लगाउने, त्यसको आधारमा आवश्यक सिफारिस गर्ने, उहाँको दायित्व त्यही मात्रै हो।
सिफारिस मात्रै गर्ने हो।
त्यसले गर्दा उहाँहरूले त्यो पुरा गराउन हामीले पटक पटक भनेर हो। तर के छ उहाँहरूको 1 वर्षको 1.5 वर्षको काम अब 14 महिनाको काम जे देखिएको छ नि उहाँले न आवश्यक काम गर्न सक्नु भएको छ होइन, न त उहाँको अब विश्वास दिन सक्नु भएको छ नागरिक समाजको पीडितको अधिकारवादी त्यो पनि सक्नु भएको छैन। त्यो मानवाधिकार आयोगले पनि उहाँले विश्वास गर्न सकिरहेको छैन, उहाँले डकुमेन्ट माग्नु तर उहाँले दिन सकिरहेको छैन। भनेपछि त्यो कुराहरू छ। भनेपछि यो सबैको यो राष्ट्रिय कारबार हो नि त, यो सबैको पीडितको पीडा लगाउनु भन्ने कुरा त। त्यसले गर्दा यो अलिकति सबैको एउटा विश्वास दिने, सहकारी वातावरण बनाउने र अर्को चाहिँ अब कमसेकम उहाँहरूको अब जस्तो आवश्यक विज्ञको कुराहरूदेखि लिएर साधारण व्यवस्था गर्ने कुराहरू समग्र एप्रोचमा हामीले हेर्नुपर्ने हुन्छ, सानो सानो कुरा मात्रै हेरेर हुँदैन। त्यसले गर्दा के छ भने यो सबै कुरा हेर्दा के छ भने उहाँ एकदमै कमजोर अवस्थामा चाहिँ हामी भएको पाउँछौँ। त्यसले गर्दा त्यति हुँदा चाहिँ तपाईँ राम्रो काम गर्नुहोस् तपाईँले केही गर्नुपर्छ, पीडितलाई तपाईँ न्याय दिनुपर्छ भनेर हामीले त्यही भनिरहेको छौँ। तर चाहिँ अब आशंकाहरू एकदम व्यापक धेरै छन् त्यसमा।
अब यो आशंकाको बिचमा यहाँहरूले दलहरूसँग कोही छलफलको कार्यक्रमहरू अथवा उहाँहरूसँग भेटेर यस्तोले अब यसरी गएपछि हाम्रो चाहिँ सुनवाई हुँदैन, भावना समेट्दैन भनेर त्यस्तो केही कुराकानी गर्नुभएको छैन?
जस्तो अब हामीले प्रधानमन्त्रीलाई पनि अब 1-1.5 महिना अगाडि भेटेर कुरा राखेको हो होइन, कमसेकम होइन उहाँले अब अहिले काम गर्छ भन्नुहुन्छ होइन, तर अब उहाँलाई के अब आयो उहाँको ध्यान त अठातिर हुन्छ नि त,
के भन्नुहुन्छ उहाँले? पछिल्लो सहमतिपछि चाहिँ भेट्नु भएको छैन कसैलाई पनि
त्यसपछि छैन, त्यसपछि हामीले भेटेको छैन। अनि हामी चाहिँ के भन्छ भने यो आयोगले अब जस्तो हामीले चैतको 30 गते चाहिँ हामी एउटा मेमोरेन्डम बनाएर कमसेकम आवश्यक कानुन योदेखि लिएर कमसेकम आवश्यक सबै कुराहरू हामीले एउटा हजुर अनुसन्धानदेखि लिएर सबै हामी एउटा होलसेल एउटा प्याकेज बनाएर हामीले सरकार प्रधानमन्त्री दुईवटा आयोग होइन, दुईवटा यो शान्ति मन्त्रालय कानुन मन्त्रालय हामी सबैले बुझाउँछ।
यो ऐन संशोधनको लागि?
हामी किन भन्दाखेरि हामी समाधान चाहन्छौँ क्या, यसलाई हामी अब लम्ब्याउन यसलाई त्यतिकै सिद्ध्याउन हामी त्यो चाहँदैनौँ। त्यसले गर्दा हामी चाहिँ एकदम एकदम यसमा गम्भीर छौँ र हामी सरकारलाई पटक पटक भनिरहेको छौँ कमसेकम बाटो यो हो होइन। अब हामीले कसैलाई प्रतिशोध लिनु त पनि होइन, अनि हामी चाहन्छौँ कि ऐन संशोधन हामी पनि हामीले पटक पटक भनिरहेको कुरा हो, तर त्यसको जग भनेको राजनीतिक स्वार्थ कसैलाई चोख्याउने त्यो मात्रै मनसा होइन नि त, कमसेकम हजुर त्यो देखिया छ।
अहिलेसम्म त्यही मात्रै देखियो, तर त्यस्तो हुनु भएन।
त्यसको संशोधनको जग भनेको सर्वोच्च अदालतको फैसला हामीले त्यही भनिरहेको छौँ, त्यो अनुसार हुनुपर्छ अनि हामीले पटक पटक भनिरहेको हो। तर अहिले के छ जस्तो 9 बजीमा के आयो भने संशोधन गर्ने ऐन बनाउने कुराहरू त नियम बनाउने कुराहरू त आयो, तर के छ भने उहाँहरूको स्वार्थ अनुसार यसरी बनायो भने हामी चाहिँ जोगिन्छ भनेर त्यो अनुसार त्यो मात्रै हेरिरहेको देखिन्छ होइन। त्यसले गर्दा अलिकति अब होलसेलमा हेरौँ, बृहत्मक रूपमा हेरौँ, समाधान खोजौँ।
भनेको त्यसमा तपाईँहरूको दबाब पनि नपुगे होस् राज्यलाई।
हजुर अब दबाब त हामीले दिइरहेका छौँ, कमसेकम अब हामी भने त अब राज्य त होइन, निर्णय गर्ने त हामी होइन नि त, होइन कमसेकम निर्णय गर्ने त उहाँहरू राज्यको राज्य
र त्यसमा कतिपय कुरा कस्तो पनि देखिन्छ तपाईँलाई लाग्ने गरी आरोप भने, जस्तो द्वन्द्व पीडित भन्ने बित्तिकै द्वन्द्वको विषयमा कुरा उठ्ने बित्तिकै तत्कालीन माओवादीसँग मात्रै भनौँ न उहाँहरूको विरोधमा मात्रै जाने अथवा माओवादीले मात्रै यसरी गलत काम गरेको थियो भनेर भन्ने, राज्यसँगको कुराहरूलाई राम्रोसँग ठिक ढङ्गले राख्न सकेन भनेर तपाईँलाई कहिलेकाहीँ भन्ने लाग्ने गरी आरोप। राज्यसँग राज्यको निकायसँग खास गरेर अन्तिममा कार्यान्वयनको कुरा गर्दाखेरि राज्य बढी जिम्मेवार हुने भएर अझै बढी दबाब नपुगे हो भन्ने महसुस चाहिँ हुन्छ होला होइन?
होइन, त्यो दबाब त हामी सकेको दिइरहेछौँ, तर राज्यले नसुने पनि हो नि त, राज्यको आफ्नो दायित्व सुन्नु पऱ्यो नि त। हामीले भने पनि अब अहिले पनि मैले पनि भने अब यो कसले गर्यो हामी हेर्दैनौँ क्या, अब माओवादीको राज्यले गर्यो हामी त्यो चाहिँ अब एउटै पक्ष भइसकेको छ उनीहरू। भनेपछि अब त्यो भन्दा पनि कमसेकम के भयो भन्ने कुरा मेन कुरा हो, पीडा के छ भन्ने कुरा मुख्य कुरा हो, अनि त्यसलाई सम्बोधन गरौँ भनेर हामीले पटक पटक राज्यले भनिरहेका छौँ। जस्तो हामी दबाबमूलक कार्यक्रम गरिरहेका छौँ, हामीले उहाँहरूलाई चिठी पनि दिएर पनि भनिरहेको छौँ, कुरा पनि हामीले गरिरहेका छौँ, हाम्रो कुरा यो पटक पटक भनिरहेको छौँ, आयोगलाई भनिरहेको छौँ, सरकारलाई भनिरहेको छौँ, मन्त्रीलाई भनिरहेको छौँ, विभिन्न हामीले फोरममा त पनि गरिरहेको छौँ। भनेपछि अब हाम्रो पीडा यो समाधान यो हामीले पटक पटक भनिरहेको छौँ, तर के छ भने अब हाम्रो त्यो सुनवाई चाहिँ राज्यले पनि त्यो गरिरहेको छैन, दलहरूले पनि गरिरहेको छैन।
हुन त तपाईँहरूले दबाब दिने तपाईँको जिम्मेवारी एक किसिमले भन्यो भने त होइन, किनभने घटना भइसकेपछि राज्यले, तत्कालीन विद्रोहीले, अहिले राज्य अथवा दलहरूले त्यसको छिनोफानो गरेर पीडितलाई उजुरी दिनु त उहाँहरूको जिम्मेवारी हो।
हजुर हजुर
त्यति हुँदाहुँदै पनि तपाईँहरूले गरिरहनु परेको छ बाध्यतावश, त्यो फेरि एक ठाउँमा छ। अब हामी अन्त्यमा छौँ। अब जाँदा जाँदै अब के के गर्नु पर्यो, सरकारले के गर्नु पर्यो, दलहरूले के के गर्नु पर्यो जसले गर्दाखेरि चाहिँ निष्पक्ष होस् अथवा न्याय पाइयोस्, पीडितहरूले न्याय पाउन सकुन्?
हजुर हजुर। अब अन्तिममा म के भन्न चाहन्छु भने जस्तो अब यो ऐन संशोधन कुरा पनि आइरहेछ होइन, अनि अब यो अब दुईवटा आयोगलाई अलिक प्रभावकारी बनाउने कुरा पनि आइरहेछ। भनेपछि हामी चाहिँ के चाहन्छौँ भने कमसेकम त्यो आवश्यक कानुन जुन छन्, जस्तो बेपत्ताको अपराधीकरण कुरा, यातनाको कुरा भयो, त्यो हदम्यादको कुराहरू छन्, त्यो कुराहरू छन् होइन, अनि परिपूरण कुरा, त्यसपछि गएर अनि एउटा कुरो त्यो हुनु पऱ्यो।
परिपूरणका कुराहरू।
भनेपछि राजनीतिक स्वार्थले को आधारमा होइन कि अदालत फैसला अनुसारले चाहिँ कमसेकम त्यो ऐन संशोधन हुनु पऱ्यो र एउटा काम गर्ने एउटा वातावरण, विश्व वातावरण बन्नु पऱ्यो, एउटा कुरो त्यो भयो। अर्को जुन दुईवटा आयोगहरू छन्, आयोगहरूले के गर्नु पऱ्यो भन्दाखेरि अब अलिकति उनीहरूको बृहत कार्ययोजना पनि चाहियो। हामी त पटक पटक मागिरहेको छौँ, उहाँहरू त केही पनि छैन। अनि अर्को कुरो उहाँलाई त्यसको पुरा गर्न उहाँलाई अब आवश्यक साधन स्रोत होइन, विज्ञ त्यो व्यवस्था त्यो तत्काल गर्नु पऱ्यो, किन समय धेरै छैन। अनि भोलि गएर तपाईँको अब उहाँहरूको त्यो घटनाहरू सत्य पत्ता लगाउने के हो त, त्यो त्यसलाई अब आएका अब हजार त्यहाँ त भोलि गएर हजारौँ उजुरी आउँछन्, त्यसलाई अब छुट्याउने आधार के हो, प्रक्रियाहरू के हो होइन, त्यो कुराहरू चाहियो। अनि त्यसै गरेर परिपूरण कुरा गर्दाखेरि के छ भने यो खालि यो पैसा मात्रै परिपूरण होइन हो कि हो, मानिस पीडितहरूको एउटा आत्मसम्मान होइन, जस्तो परिचय पत्र कुराहरू पनि छ, अनि भोलिका संस्मरणको मेमोरी कुराहरू पनि छन्, त्यो ओभरअल प्याकेजमा चाहिँ एउटा विस्तृत परिपूर्ण नीति बनाउनु पर्ने हुन्छ। अब त्यो बनाउने भनेको अब पीडितसँग परामर्श गर, पीडितको आवश्यकता के हो त्यो पहिचान गरेर मात्रै बनाउनु पर्ने हुन्छ होइन। नत्र भने अब कमसेकम राज्यले यति भेखले मागेर दिने भने कमसेकम पीडितको एउटा अपनत्व स्वीकार्य कि कमसेकम त्यो सहकार्य भयो भने मात्रै पीडितले पनि अलिकति अब त्यो रिलिफ महसुस गर्छ नि त, न्यायको अनुभूति गर्छ। त्यो चाहिँ भएको छैन। हामी चाहन्छौँ कमसेकम आयोगले त्यो बारेमा अलिकति अगाडि बढेर त्यो अनुसार काम गरोस् र पीडितलाई पनि विश्वास लिएर पीडितको भावना अनुसारले सत्य पत्ता लगाउन आवश्यक सिफारिस गर्ने, त्यो चाहिँ ओभरअल प्याकेज गरोस् र राज्यका सबै निकायहरू, राजनीतिक दलहरूदेखि लिएर सबैले कमसेकम आफ्नो स्वार्थ के हो भन्दा पनि कमसेकम राज्यको दायित्व के हो र पीडितको चाहिँ आवश्यकता अहिले भावना के हो, राज्यको पनि क्षमता पनि हामी त्यो पनि हेर्न चाहन्छौँ कि पीडित सधैँ मागेर खान्छ त्यो पनि हाम्रो होइन नि त। कमसेकम यी सबै कुराहरूलाई एउटा नीति नै लङ टर्म नीति बनाउनु, जस्तो अब तपाईँ पढ्न चाहने विद्यार्थीलाई राज्यले त पढ्न त दिन सक्छ नि त होइन। कमसेकम एउटा घरलाई अहिले पनि कुरा आएको छ सरकार कार्यक्रममा, कमसेकम पीडितको परिवारलाई होइन एउटा घरलाई एउटा रोजगार राज्य दिन सक्छ नि त। अलिकति भिजन फराकिलो बनाएर काम गऱ्यो भने त्यति गाह्रो देखिँदैन। तर के छन् खालि यो कसलाई चोखाउने मात्रै कुरा मात्रै खालि त्यति मात्रै हेरेर चाहिँ समस्या खास त्यो भएको हो। त्यही भएर म खास आह्वान के गर्न चाहन्छु, अलिकति बृहत भएर होइन, अलिकति समग्र राज्यलाई अलिक एउटा निकास दिने खालको होइन, त्यो अनुसारले चाहिँ सोचेर राजनीतिक दलले सरकार राख्यो भने चाहिँ निकास चाहिँ टाढा छैन।
हस्, यहाँलाई धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
आजको छ प्रश्नमा हामीले पछिल्लो केही महिना यता सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगले गरेका काम कारबाही र उनीहरूका काम कारबाहीको बिचमा पछिल्ला केही दिन अगाडि एकीकृत नेकपा माओवादी र नेकपा एमाले बीच भएको 9 बुँदे सहमतिको केही मुद्दाहरू जसले द्वन्द्व पीडितहरूको भावना विपरीत काम गर्ने र आयोगलाई नै हस्तक्षेप गर्ने जस्तो भूमिका देखिँदाखेरि हामीले द्वन्द्व पीडितहरूको भावना समेट्ने प्रयास गऱ्यौँ। कुराकानीमा हुनुहुन्थ्यो द्वन्द्व पीडित साझा चौधरीका अध्यक्ष सुमन अधिकारी। उहाँसँगको यो कुराकानीसँगै आजका लागि छ प्रश्न यति नै। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।